के हाम्रो प्रधानमन्त्रीले शिक्षाको नयाँ नीतिलाई अनुमोदन गरे? Didn't your principal approve your principal? के लेखेँ मैले, बताउन सक्नुहुन्छ? CHEF, यो चेफ होइन है, फेरि CHEF लेखेर चेफ लेख्नुभयो भन्ने होइन। सेफ, क्वेसन, यसको उच्चारण क्वेसन होइन, अनुमोदन गर्नु भन्ने अर्थ आउँछ है यसको नेपालीमा। अनुमोदन गर्नु, अनुमोदन गर्नु भने के हो फेरि? स्वीकार गर्नु। APPLAUD, LAUD loud भनेर फेरि तपाईँहरूले अपलाउड नभन्नु होला, यसलाई अपलाउड नपढ्नु होला। आन्सर, आ, अ, आ, आ मात्रै भन्नुभयो भने ब्रिटिस इङ्ग्लिस पर्छ। Hello everyone, I think you are fine there. This class will be focused on yes no question from past tense. हामी यो भिडियोमा पनि भर्बहरूको छलफल गर्दै एस नो क्वेसन डिस्कस गर्नेछौँ। So without ado, let's go and practicing about that. Let's go to 6 number. ANSWER, answer. Second form is ANSWERED, answered. Third form ANSWERED, answered. Fourth form त तपाईहरुलाई थाहा छँदैछ, you know fourth form as well, ANSWERING, answering. Fifth form ANSWERING, sorry, fifth form answers, ANSWERS, answers. यसलाई उच्चारण गर्ने दुईटा तरिका छन्। आन्सर, आ, अ, आ, आ मात्रै भन्नुभयो भने ब्रिटिस इङ्ग्लिस पर्छ, आन्सर ब्रिटिस इङ्ग्लिस। तर आ होइन या भन्नुभयो भने चाहिँ अमेरिकन इङ्ग्लिस हुन्छ। Answer, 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 answer. Answer is British pronunciation, answer is American pronunciation. In which pronunciation you feel comfortable, go with that, please. You are not compelled to pronounce any particular word into particular pronunciation as well. So I feel better into American English, that's why I go with American, like answer. उत्तर दिनु भन्ने अर्थ आउँछ नि यसबाट। कसरी उत्तर दिनु त? के तिमीले यो प्रश्नको सही उत्तर दियौ? Did लेख्ने, तिमीले लेख्ने, एन्सर लेख्ने, ANSWER, answer. Did you answer? अनि यो प्रश्नको लेख्ने this question, QUESTION, question. यसको उच्चारण पनि याद गर्नुहोला। क्वेसन, यसको उच्चारण क्वेसन होइन, क्वेस एकचोटि बोल्ने अनि आदि च अनि न बोल्ने, चन चन यसरी बोल्ने यसको क्वेसन। क्वेस एकचोटि बोल्ने, आदि च च अनि न एकचोटि बोल्ने, क्वेसन। कुरा बुझ्नुभयो? यो क्वेसन पनि भब नै पर्छ, तपाईहरुलाई म पढाइहाल्छु, चिन्ता नगर्नुहोला। Did you answer this question? के तिमीले यो प्रश्नको उत्तर दियौ? दियौ त भयो, अब राम्रोसँग करेक्टली भन्नु पर्यो के। Did you answer this question correctly? के तिमीले यो प्रश्नको उत्तर राम्रोसँग दियौ? नेगेटिभ बनाउनु भयो भने, यसो गरेनौ बनाउनु भयो भने पनि हुन्छ। जस्तै didn't you answer this question correctly? Correctly. तिमीले अस्ति प्रश्न सोधेको थियौ, उसले रिप्लाई दिइन त? रिप्लाई दिनु पनि हुन्छ के, आन्सर भनेको रिप्लाई दिने होइन। Did, अब कसले आन्सर दिएको उसले लेख्नु पर्यो यहाँनिर। Did she answer, answer, did she answer, अनि तिमीलाई भन्नु पर्यो भने यु लेख्न सकिन्छ। Did she answer you, त्यसरी लेख्न सकिन्छ है हामीले। Didn't your student answer without looking copies? विदाउटसँग भिफो लेख्नुभयो भने यसो नगरिकन भन्ने अर्थ आउँछ है। Didn't your student answer without looking copies? Copy नहेरिकन तिम्रो विद्यार्थीहरूले उत्तर दिए त भन्ने अर्थको लागि हामीले यो सेन्टेन्स प्र्याक्टिस गऱ्यौँ। Answer. Let's go to 7 number. APPLAUD, APPLAUD. Second form is APPLAUDED. Third form पनि त्यही APPLAUDED। Fourth form तपाईहरुलाई थाहा छँदैछ APPLAUDING।
Fifth form APPLAUDS, UDS, applauds. APPLAUD, LAUD loud भनेर फेरि तपाईहरुले अपलाउड नभन्नु होला, यसलाई अपलाउड नपढ्नु होला, अपलोड, अपलोड। त्यो अपलोडवाला हुन्छ नि, फेसबुकमा अपलोड गर्नेवाला, UPLOAD अपलोडवाला हो, त्यस्तै उच्चारण चाहिँ त्यस्तै, तर यहाँ स्पेलिङ मात्रै फरक छ। अपलोड, APPLAUD, upload, upload, यसरी उच्चारण गर्नुपर्छ है। Upload, upload, uploaded, uploaded, uploading, uploads. यो भनेको ताली बजाएर प्रशंसा गर्नु, ताली बजाएर प्रशंसा गर्नु, अरूको प्रशंसा गर्नु, वाह तिमी त कस्तो भनेर प्रशंसा गर्नु। ताली बजाएर प्रशंसा गर्नु भनेको चाहिँ अपलोड रहेछ, अपलोड। के तिम्रो प्रस्तुतिलाई दर्शकहरूले, अडियन्सहरूले ताली बजाएर प्रशंसा गरे? Did the audience applaud, APPLAUD, applaud लेख्नु पर्यो है, अपलाउड होइन यो, अपलाउड नभन्नु होला, अपलोड भन्नु होला। Did the audience applaud your performance? Performance, performance भनेको प्रस्तुति। Did the audience applaud your performance? के तिम्रो पर्फर्मेन्सलाई, तिम्रो प्रस्तुतिलाई अडियन्सले ताली बजाएर प्रशंसा गरे त, वाह राम्रो भने? यसरी हामीले यो सेन्टेन्स प्र्याक्टिस गर्न सकिन्छ है। Didn't you applaud your son when he got A plus in SE? SE मा A plus ल्याउँदाखेरि तिमीले तिम्रो छोरालाई प्रशंसा गरेनौ? Didn't you applaud your son when he got A plus into SE? यसरी लेख्न सकिन्छ है। Didn't your father applaud your acting? तिम्रो एक्टिङलाई बुवाले प्रशंसा गर्नु भएन? Didn't your father applaud your acting? Let's go to next sentence. Did you applaud your partner? Did you applaud your partner? के तिमीले आफ्नो पार्टनरलाई अपलोड गर्यौ, प्रशंसा गर्यौ? यसरी हामीले सेन्टेन्स बनाउन सकियो। Let's go to 8 number. Appoint. APPOINT, appoint. Second form is appointed. APPOINTED, appointed. Third form APPOINTED, appointed. Fourth form appointing, APPOINTING, appointing. Fifth form सजिलो छ तपाईहरुलाई, APPOINTS, appoints. यसको अर्थ चाहिँ के गर्नु त? नियुक्त गर्नु, हैन? नियुक्त गर्नु, जागिरमा राख्नु, के भन्नुहुन्छ? नियुक्त गर्नु, जागिरमा राख्नु, नयाँ मान्छेलाई जागिरमा राख्नु। के तिमीले नयाँ मान्छेलाई जागिरमा राख्यौ? यसै यही त भन्ने हो नि यसबाट, हैन? के तिमीले नयाँ मान्छेलाई जागिरमा राख्यौ, नयाँ म्यानेजर राख्यौ? Did you appoint new manager? Did you appoint new manager? नयाँ म्यानेजरलाई तिमीले अपोइन्ट गर्यौ? यस्तै भनेको। Did you appoint new chef? Appoint, CHEF, यो चेफ होइन है, फेरि CHEF लेखेर चेफ लेख्नुभयो भन्ने होइन। सेफ, सेफ, सेफ भनेको होटलको भान्से, होटलमा काम गर्ने मान्छे हुन्छ नि, कुक, कुक भनेको। Did you appoint new chef in our hotel? हाम्रो होटेलमा नयाँ सेफ तिमीले अपोइन्ट गर्यौ त, नियुक्त गर्यौ त, जागिरमा राख्यौ त भनेको। डिन्ट your बोस, बोस भनेको मालिक। डिन्ट your बोस, तिम्रो बोसले यसो गरेन, के गरेन, अब यहाँ अपोइन्ट गरेन भन्ने हो। Didn't your boss appoint my son? के तिम्रो बोसले, तिम्रो मालिकले मेरो छोरालाई नियुक्ति गरेन, जागिरमा राखेन? यसरी हामीले प्र्याक्टिस गर्न सक्छौँ है अपोइन्टको। Did they appoint my father as a web designer? Web designer, वेब डिजाइनर, वेबसाइट डिजाइन गर्ने मान्छेको रूपमा मेरो बुवालाई तिनीहरूले जागिरमा राखेनन्? Did they appoint my father as a web designer? We have discussed 8 number here. Let's go to practice 9. तपाईहरुले बुझ्नु भएन भने भिडियो रिपिट गराएर हेर्नु होला है। Let's go 9 number. APPROVE, approve. Second form APPROVE छँदैछ D, approved. Third form APPROVED, approved. Fourth form approving, APPROVING, approving. ईलाई हटाउने अनि ING थप्ने, approving. Fifth form APPROVES, approves. Approve, approved, approving, approves. अनुमोदन गर्नु भन्ने अर्थ आउँछ है यसको नेपालीमा। अनुमोदन गर्नु, अनुमोदन गर्नु भने के हो फेरि? स्वीकार गर्नु, अनुमोदन गर्नु, स्वीकार गर्नु भनेको अनुमोदन गर्नु भनेको। के हाम्रो प्रधानमन्त्रीले शिक्षाको नयाँ नीतिलाई अनुमोदन गरे? के प्रधानमन्त्रीले शिक्षाको नयाँ नीति अनुमोदन गरे त? स्वीकार गरे? Did our prime minister approve? Did our prime minister approve new policies? नीति भनेको पोलिसी है, न्यू पोलिसिज भनेको नयाँ नीति, पोलिसिज, पोलिसिज भनेको हरू लगाएको के, new policies. Did our prime minister approve new policies in education? एजुकेसनमा शिक्षाको नयाँ नीति अनुमोदन गरे त? के तपाईँको बोसले तपाईँको प्रोजेक्टलाई अनुमोदन गर्नुभयो, स्वीकार गर्नुभयो? Did your boss approve? Did your boss लेख्ने, your boss भनेको चाहिँ तिम्रो बोस लेख्ने लेखेको होइन, सब्जेक्ट जसको काम गरिँदैछ त्यही सब्जेक्ट हुन्छ। Did your boss approve? के अप्रुभ गरेको त? यहाँनिर तिम्रो प्रोजेक्ट अप्रुभ गरेको होइन, your project परियोजनालाई अप्रुभ गरेको। Did your boss approve? Did your boss approve your project? के तिम्रो बोसले प्रोजेक्टलाई अप्रुभ गर्नुभयो त? यसरी। के प्रिन्सिपलले तिम्रो आइडियालाई अप्रुभ गर्नु भएन? Didn't your principal approve your principal? Didn't your principal approve your principal? के लेखेँ मैले, बताउन सक्नुहुन्छ? यहाँ हेर्नुहोस्, यो प्रिन्सिपल भनेको शिक्षक, हेडमास्टर, यो प्रिन्सिपल भनेको सिद्धान्त, सिद्धान्त। Did your principal approve your principal? के तिम्रो सिद्धान्तलाई हेड सरले अप्रुभ गर्नुभयो, अनुमोदन गर्नुभयो? Did your principal approve your principal? यसरी। Did they approve? Did they approve the technique? Technique भनेको आइडिया होइन। Did they approve the technique? के तिनीहरूले त्यो टेक्निकलाई अप्रुभ गरे? यसरी प्र्याक्टिस गऱ्यौँ हामीले। Okay, let's go to final word. 10 नम्बरमा रहेको शब्द हामीले प्र्याक्टिस गरौँ त आज। APPEAR, appear. Second form APPEARED, appeared. Verb महत्त्वपूर्ण छन्, भर्बलाई लेखेर प्र्याक्टिस गर्नुहोस् है। Appear, appeared, APPREAD, appeared, APPEARED, appeared. Second form and third form are same. Fourth form त तपाईहरुलाई थाहा छँदैछ, अपियरमा आइएनजी लगाउने, APPEARING, appearing. Fifth form APPEARS, appears. यो भनेको के रहेछ? देखा पर्नु। अपियर भनेको देखा पर्नु, देखिनु, देखा पर्नु, उत्पन्न हुनु, उपस्थित हुनु। के उनी परीक्षा दिनका लागि टाइममै उपस्थित भइन्? यसो गरिन्, उसो गरिन्। Did she appear लेख्नु पर्यो। अनि did she appear केमा? इक्जाममा, इन the exam. अनि टाइममै भन्नु पर्यो भने अन टाइम लेख्नु पर्यो। Did she appear in the exam on time? टाइममै देखा परिन् उनी इक्जाममा, इक्जाममा टाइममै उपस्थित भइन्। Did she appear in the exam on time? तिमी मिटिङमा चाँडै उपस्थित भयौ, तिमी मिटिङमा चाँडो उपस्थित भएनौ भन्नु पर्यो भने डिडमै नथप्ने।
Didn't you appear? Didn't you appear in the meeting on time? टाइममै उपस्थित भएन त्यो मिटिङमा। Did you appear in class? Did you appear in our class regularly? Regularly भनेको दिने पछि हैन। Did you appear in your class regularly? के तिमी रेगुलरली नै क्लास उपस्थित भयौ? Didn't she appear with my brother? के उनी मेरो भाइसँग उपस्थित भइनन्? Didn't she appear with my brother? यसरी हामीले 1 नम्बरदेखि 10 नम्बरसम्मका वर्डहरू आज पढ्यौँ। Agree, aim, allow, amuse, alter, answer, upload, appoint, approve, appear. Okay everyone, यदि तपाईँ अहिलेसम्म पनि भिडियो हेरिरहनु भएको छ भने एउटा स्विट कमेन्ट लेखिदिनु होला ताकि मलाई मोटिभेसन मिलोस् र यस्तै खालका भिडियोहरू म तपाईँको माझमा ल्याउन पाऊँ र हामी यसै गरी इन्ट्रेक्सन गर्दै पढ्न सकौँ। Thank you very much for watching the video till the end. Please make sure to subscribe my channel if you want to learn further, and I will upload next video soon. Please keep learning. Have a nice day.